नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी को हुन्? पुरुषतर्फ ओस्मान डेम्बेले, फ्रान्स, PSG। महिलातर्फ आइताना बोनमती, स्पेन, बार्सिलोना। स्पेनकी आइताना बोनमतीले ऐतिहासिक लगातार तेस्रो पटक the best FIFA महिला खेलाडी अवार्ड जितेकी हुन्। The best FIFA award 2025 उत्कृष्ट प्रशिक्षक पुरुष लुइस एनरिक, PSG। उत्कृष्ट प्रशिक्षक महिला सरिना विगम्यान, इङ्ल्यान्ड। उत्कृष्ट गोलरक्षक जियानलुइजी डोनारुम्मा। उत्कृष्ट गोलरक्षक महिला हन्ना ह्याम्पटन। फिफा पुरस्कार award Santiago Montiel. FIFA Marta award Lizbeth Ovalle. FIFA fan award fan of Jaco SC. FIFA fair play award doctor Harlas Newking SSV Jahn Regensburg. प्रश्न नम्बर 2, पछिल्लो समय फेला पारिएको कजिनसारा अर्थात् सिङ्गरताल कुन जिल्लामा अवस्थित छ? मनाङ, चामे गाउँपालिका 4। कजिनसारा तालको प्रारम्भिक मापन सार्वजनिक भएपछि यसलाई विश्वकै सबैभन्दा उचाइमा अवस्थित ठूलो तालको रूपमा स्थापित गर्न सकिने सम्भावनाले राष्ट्रिय चासो बढाएको छ। ताल समुद्री सतहबाट करिब 5200 मिटरको उचाइमा रहेको प्रारम्भिक सर्वेक्षणले देखाएको छ। सो तालको क्षेत्रफल तथा गहिराईको औपचारिक वैज्ञानिक प्रमाणीकरण भने अझै बाँकी रहेको छ। उक्त क्षेत्रलाई स्थानीयद्वारा सिङ्गर खर्क भनिने हुँदा सो ताललाई सिङ्गर ताल नामले पनि चिनिने गरिन्छ। हाल विश्वकै उच्चतालाई चुनौती दिने तालका रूपमा रहेको तिलिचो ताल 4919 मिटरभन्दा काजिनसारा ताल करिब 300 मिटर माथि रहेको प्रारम्भिक मापनबाट देखिएको छ। प्रश्न नम्बर 3, विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 72औं। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औं स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औं स्थानमा झरेको छ। यस वर्ष नेपालको GHI अङ्क 14.8 रहेको छ। यसले मध्यम खालको भोकमरीको स्थिति दर्शाउने प्रतिवेदनमा उल्लेख छ। नेपालले विगत 2 दशकमा भोकमरी न्यूनीकरणमा उल्लेखनीय प्रगति गरे पनि कुपोषण र बालबालिकामा पुड्कोपन स्टन्टिङको समस्या अझै चुनौतीपूर्ण रहेको प्रतिवेदनमा उल्लेख छ। सन् 2000मा GHI अङ्क 37.1 सहित नेपाल गम्भीर भोकमरी भएको देशको श्रेणीमा पर्थ्यो। 2 दशकमा नेपालले भोकमरीको अवस्थामा उल्लेखनीय सुधार गरी 14.8को अवस्थामा आइपुगेको छ। अल्पपोषण वा क्यालोरी खपत कम हुने जनसङ्ख्या नेपालमा 5.3% रहेको छ। 5 वर्षभन्दा मुनिका बालबालिकामा पुड्कोपना चाइल्ड स्टन्टिङ 26% रहेको छ। बाल मृत्युदर 2.6% र ख्याउटेपना चाइल्ड वेस्टिङ 7% रहेको प्रतिवेदनले औल्याएको छ। प्रतिवेदन अनुसार श्रीलङ्का बाहेक अन्य दक्षिण एसियाली देशहरूको तुलनामा नेपालले भोकमरी न्यूनीकरणमा राम्रो सुधार गरेको छ। भारत, पाकिस्तान र अफगानिस्तान अझै पनि भोकमरीको गम्भीर श्रेणीमा रहेको छ। प्रश्न नम्बर 4, फिफा अरब कप 2025 को उपाधि विजेता टोली को हुन्? मोरक्को। उपविजेता जोर्डन। सञ्चालन मिति सन् 2025 डिसेम्बर 1 देखि 18। आयोजक राष्ट्र कतार, सहभागी राष्ट्र 16। डिसेम्बर 18मा भएको फाइनल खेलमा मोरक्कोले जोर्डनलाई अतिरिक्त समयमा 3-2 ले पराजित गर्दै उपाधि जितेको हो। खेल अन्त्यतिर मोरक्कोको लागि अब्देरज्जाक हमदल्लाह नायक बने। उनले 88औं मिनेटमा गोल गर्दै खेल 2-2 को बराबरीमा पुर्याए र खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयको 100औं मिनेटमा हमदल्लाहले फेरि गोल गर्दै मोरक्कोलाई 3-2 को जित दिलाए। यस जितसँगै मोरक्कोले आफ्नो पाँचौं सहभागितामा दोस्रो पटक अरब कपको उपाधि जित्न पुगेको हो। यसअघि मोरक्कोले सन् 2012मा यो उपाधि जितेको थियो। प्रश्न नम्बर 5, हाल विश्वकै सर्वाधिक धनी व्यक्तिको रूपमा इतिहास रच्न सफल धनाढ्य को हुन्? Elon Musk. Elon Tesla र स्पेस एक्सका मालिक एलन मस्कले सम्पत्ति आर्जनमा विश्वकै ऐतिहासिक कीर्तिमान कायम गरेका छन्। उनको रकेट कम्पनी स्पेस एक्सको बजार मूल्यमा भएको भारी वृद्धिसँगै मस्क 600 अर्ब अमेरिकी डलरभन्दा बढी सम्पत्ति हुने इतिहासकै पहिलो व्यक्ति बनेका छन्। फोर्ब्स पत्रिका अनुसार यसअघि विश्वमा कसैको पनि सम्पत्ति 500 अर्ब डलरको सीमा नाघेको थिएन। मस्कले 600 अर्ब डलरको आँकडा पार गर्दै नयाँ इतिहास रचेका छन्। प्रश्न नम्बर 6, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमोनाइड रोबोट कुन हो? बुमी। ह्युमोनाइड रोबोट प्रविधिमा तीव्र विकास भइरहेका बेला चीनले विश्वकै सबैभन्दा सस्तो ह्युमोनोइड रोबोट सार्वजनिक गरेको हो। बुमी नामक यस रोबोटको मूल्य केवल 9,998 युआन, करिब 1,400 अमेरिकी डलर तोकिएको छ। यो रोबोट विशेष गरी बालबालिकासँग संवाद गर्न, शिक्षा दिन तथा रोबोटिक्स र कृत्रिम बुद्धिमत्ता एआई सिकाउन डिजाइन गरिएको छ। चीनको यो पहलले विश्व रोबोटिक्स बजारमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ। महँगो ह्युमोनोइड रोबोट किन्न नसक्ने शैक्षिक संस्थाहरूका लागि बुमीले रोबोटिक्स शिक्षामा नयाँ अवसर खोल्ने विश्वास गरिएको छ। बुमीको व्यावसायिक कारोबार सन् 2026 जनवरीबाट सुरु हुने कम्पनीले जनाएको छ। प्रश्न नम्बर 7, कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश कुन हो? कोशी प्रदेश र जिल्ला झापा। प्रश्न नम्बर 8, हालै पृथ्वीबाट पहिलो पटक अवलोकन गरिएको ब्ल्याक होल कुन प्रकारको हो? Super massive black hole. सूर्यभन्दा 3 करोड गुणा ठुलो सुपर म्यासिभ ब्ल्याक होलमा भएको विस्फोट पहिलो पटक पृथ्वीबाट देखिएको हो। विस्फोटपछि एक्सरे ज्वाला देखिएको र पदार्थ प्रति सेकेन्ड 60,000 किलोमिटरको गतिमा बाहिर निस्किएको वैज्ञानिकले जनाएका छन्। ब्ल्याक होलबाट निस्किएको आँधी सूर्यमा हुने ज्वाला कोरोनल मास इजेक्सन CME जस्तै रहेको तर धेरै ठुलो र शक्तिशाली रहेको छ। यस्तो घटना एक्टिभ ग्यालेक्टिक न्युक्लियस AGN मा चुम्बकीय ऊर्जा अचानक मुक्त हुँदा हुने गर्दछ। यस खोजले आकाश गङ्गाको विकास र ब्रह्माण्डका नियम बुझ्न महत्त्वपूर्ण वैज्ञानिक सङ्केत दिएको जनाइएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार ब्ल्याक होल निकै सानो ठाउँमा ठूलो परिमाणमा खाँदिएको पदार्थ हो। नाममा होल भए पनि त्यो छिद्र वा प्वाल चाहिँ होइन। ब्ल्याक होल भनेको अत्यन्तै सानो स्थानमा ठूलो परिमाणमा पदार्थ खाँदिएर बनेको यस्तो खगोलीय वस्तु हो जसको गुरुत्वाकर्षण अति नै शक्तिशाली, प्रकाश समेत बाहिर निस्किन नसक्ने हुन्छ। नाममा होल भए पनि यो वास्तवमा प्वाल होइन, अत्यधिक घनत्व भएको वस्तु हो।
प्रश्न नम्बर 9, ACC U19 Asia cup 2025 को उपाधि विजेता राष्ट्र कुन हो? पाकिस्तान। उपविजेता भारत। सञ्चालन मिति सन् 2025 डिसेम्बर 12 देखि 21। आयोजक राष्ट्र UAE। सहभागी राष्ट्र 8। सेमी फाइनलमा पुग्ने राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश। सर्वाधिक रन बनाउने समीर मिनहास पाकिस्तान 471 रन। सर्वाधिक विकेट लिने दिपेश देवेन्द्रन भारत 14 wicket. Player of the tournament Sameer Minhas Pakistan. Player of the match final Sameer Minhas Pakistan. प्रश्न नम्बर 10, हुन त दुनियाँ दुःखले भरिएको छ तर त्यसबाट मुक्ति पाउने कुराले पनि भरिएको छ भन्ने भनाइ कसको हो? Helen Keller. प्रश्न नम्बर 11, कानुनले तोकिए बाहेक कागजातमा हुलाकी टिकट टाँस्नै पर्ने व्यवस्था हटाउने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 29 गते। प्रचलित कानुनमा व्यवस्था भएको बाहेक सेवा प्रवाह प्रक्रियामा कागजको आधिकारिकताका लागि हुलाक टिकट अनिवार्य टाँस गर्नुपर्ने प्रचलन हटाउने निर्णय भएको छ। प्रश्न नम्बर 12, राष्ट्र बैंक र अन्तर्राष्ट्रिय वित्त निगम IFC बीच जलवायु वित्तको रणनीति विकास सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 29 गते, सन् 2025 डिसेम्बर 15। राष्ट्र बैंकमा आयोजित एक कार्यक्रमबीच सो सम्बन्धी समझदारी पत्रमा कार्यकारी निर्देशक दयाराम शर्मा पङ्गेनी र IFC south एसियाका कन्ट्री एडभाइजरी एन्ड इकोनोमिक्स सम्बन्धी व्यवस्थापक ग्रेगरी स्मिथद्वारा हस्ताक्षर गरिएको छ। परियोजनाको कार्यान्वयनबाट नेपालमा जलवायु सम्बद्ध वित्तीय जोखिमलाई सम्बोधन गर्दै जलवायु अनुकूलनका क्षेत्रमा वित्तीय स्रोत परिचालनलाई प्रवर्धन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। सो परियोजना सन् 2028 सेप्टेम्बरसम्म सञ्चालन हुनेछ। प्रश्न नम्बर 13, 16 वर्ष मुनिका बालबालिकाका निम्ति सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने राष्ट्र कुन हो? अस्ट्रेलिया, सन् 2025 डिसेम्बर 10 देखि लागू हुने। प्रश्न नम्बर 14, विश्व ध्यान दिवस कहिले मनाइन्छ? डिसेम्बर 21, सन् 2025। दोस्रो नारा inner peace, outer peace, world peace. Nepali आदर्श वाक्य विश्व शान्ति र सद्भावका लागि ध्यान। सन् 2024 डिसेम्बर 7 तारिकमा संयुक्त राष्ट्र सङ्घले डिसेम्बर 21 तारिकलाई आधिकारिक रूपमा विश्व ध्यान दिवस मनाउनको मान्यता दिएको हो। प्रश्न नम्बर 15, साफ महिला क्लब फुटबल च्याम्पियनसिप 2025 को उपाधि विजेता टोली को हुन्? इस्ट बङ्गाल क्लब। उपविजेता एपिएफ नेपाल। आयोजक काठमाडौँ। सहभागी team 5, East Bengal club Bharat, APF Nepal, Karachi City FC Pakistan, Nasir Sports Academy Bangladesh, Transport United Bhutan. पुरस्कार राशि प्रथम $10,000, द्वितीय $5,000। इस्ट बङ्गालले एपिएफलाई 3-0 ले हराएर साफ महिला क्लब च्याम्पियनसिपको पहिलो च्याम्पियनको गौरव हासिल गरेको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले पहिलो पटक आयोजना गरेको यस प्रतियोगितामा 5 टिम सहभागी थिए। प्रश्न नम्बर 16, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ? VoIP, voice over internet protocol. प्रश्न नम्बर 17 र आजका लागि अन्तिम प्रश्न, विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10। सन् 2025 को नारा human rights our everyday essentials. संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार घोषणापत्र सन् 1948 डिसेम्बर 10 मा जारी भएको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद।
यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।